नमस्ते नेपाल, मेरो नाम Chanel हो, मेरो घर Jamaica हो। You're watching Nagarik Party TV. Don't forget to like and subscribe.
आज हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्यका राजा, निर्माता, स्क्रिप्ट राइटर दिपक राज गिरि। उहाँलाई नागरिक पार्टी टेलिभिजनमा हार्दिक स्वागत। अबको तयारी के छ तपाईँको? नेक्स्ट प्रोजेक्ट अबको तयारी के छ?
अहिले म स्क्रिप्टमा छु। स्क्रिप्टको काम भइरहेछ। अब यो चाहिँ सकेसम्म वैशाखमा सुटिङमा जान सक्ने गरी काम गरिरहेको छु, दसैँको लागि सिनेमा लिएर आउनलाई।
छक्का पन्जा एउटा ब्रान्डको रूपमा स्थापित भइसकेको अवस्था छ र फेरि यो छक्का पन्जा 1, 2, 3 भनेर आयो। छक्का पन्जाको कथा अब आफ्नै कथा छ। शैक्षिक मुद्दा उठाउनु भयो, त्यसपछि एउटा वैदेशिक रोजगारीको कथा उठाउनु भयो, त्यसपछि युवा पलायनको कुराहरू उठाउनु भयो र अब छक्का पन्जा 4 भनेरै आउँछ कि अर्को टाइटल के सोच्नु?
होइन, छक्का पन्जा आउँदैन अहिले। अहिले अर्कै टाइटलमा फिल्म बनिरहेछ, किनभने फेरि अब छक्का पन्जा छक्का पन्जा छक्का पन्जा हरेकचोटि भन्दा त्यो मजा आएन मलाई पनि। अनि एउटै राजा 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 क्यारेक्टर गर्न पनि मजा आउँदैन। त्यस कारणले गर्दा म अहिले ब्याक टु ब्याक दुईवटा फिल्महरू बाहिरको फिल्म गर्दैछु।
चलचित्र विकास बोर्डको अध्यक्षले भर्खरै राजीनामा दिनुभएको छ। त्यसपछि हाल अबको अध्यक्ष, भावी अध्यक्ष, जस्तो कि तपाईँ पनि अनुभवी मान्छे, चलचित्रमा लामो समय जब लगभग 26 वर्षको यात्रा भन्नुभयो, 25-26 वर्षको यात्रा भन्नुभयो, 26 वर्षको यात्रामा तपाईँ पनि धेरै अनुभव बटुलिसक्नु भएको छ, चलचित्र निर्माणको काम गरिसक्नु भएको छ। तपाईँको आकाङ्क्षा के छ?
अब राम्रा स्वच्छ मान्छेहरू सबै प्रतिस्पर्धी हुन्। अब म चाहिँ त्यो प्रतिस्पर्धाबाट सधैँ हात उठाउँछु, किनभने मलाई अहिले म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब त्यस्तो निकायहरूमा गरेर बसेर काम गर्न सक्दिनँ। जो स्वच्छ मान्छे पुगोस्, सक्रिय मान्छे पुगोस्, जसले चाहिँ आफ्नो सिनेमा भन्दा पनि सिनेमा पुरै उद्योग हाँक्न सकोस्। अहिले चाहिँ विकास बोर्डमा जाने, हाजिरी गर्ने, आउने र अब त्यति ठुलो भूमिका पनि देखिएको छैन, अब देखियोस्।
चलचित्रको विकासको लागि जस्तो कि अहिले यो सरकार भनौँ न दीर्घकालीन रूपमै अब स्टेबल गभर्मेन्टको रूपमा आएको छ होइन, 5 वर्ष सरकार छ होइन। यो सरकारलाई तपाईँले जस्तो कि चलचित्रप्रति नेपाल सरकारको कुनै एउटा नामको लागि चलचित्र विकास बोर्ड छ, तर खासै प्रभावकारी रूपमै काम गरिएको देखिँदैन होइन। र कस्तो पोलिसी, कस्तो केही नयाँ चिज के चाहिँ ल्याइदिए हुन्थ्यो चलचित्र विकासको लागि, के चाहिँ गर्दै हुन्थ्यो नेपाल सरकारले जस्तो लाग्छ?
अब त्यति ठुलो चिज अपेक्षा छैन। चलचित्र कर्मी, मलाई लाग्छ के भने चलचित्र कर्मीहरूलाई जो चलचित्र विधामा लागिरहेछन् उनीहरूलाई तालिमको ठुलो अभाव छ। अहिले हामी खालि विदेशी चलचित्र हेरेर त्यो चलचित्रलाई त्यस्तै बनाउने खालको कोसिस मात्र गर्छौँ, तर चलचित्रको बारेमा, चलचित्रको क्राफ्टको के हो, चलचित्र कसरी बनाइन्छ, चलचित्र विशेष गरेर स्क्रिप्ट राइटिङमा के के कस्ता अनुभवहरू चाहिँ लिन सकिन्छ, विदेशी राम्रा राम्रा राइटरहरू ल्याएर कार्यशाला गोष्ठीहरू राखेर त्यो सेयरिङहरू गर्ने, तालिमहरू दिने अनि चलचित्रको बजार विस्तार गर्ने कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
सेन्सर बोर्डमा पनि चलचित्र पोलिटिकल एफेयरहरू भनौँ, पोलिटिकलकै उसमा राजनीतिक नियुक्ति नै हुन्छ चलचित्र विकास बोर्डमा। अब विकास बोर्डका सदस्यहरू त्यहाँ कामै नगरेका व्यक्ति, अनुभवै नबटुलेका राजनीतिक सिफारिसमा जानुहुन्छ होइन। चलचित्रले उहाँहरूले एनालाइसिस गर्ने हो चलचित्रलाई, तर राम्रा व्यक्ति नगइदिँदा चलचित्रका विभिन्न अब यो सिन हटाऊ, त्यो सिन हटाऊ जस्ता विभिन्न कुराहरू आउँछन् होइन। यस विषयमा तपाईँले के भन्नुहुन्छ? जस्तो कि चलचित्र विकास बोर्डमा कस्ता मान्छे, त्यसको लागि तपाईँहरूले कस्तो पहल गर्नुहुन्छ? एउटा निर्माताको हिसाबले, कलाकारको हिसाबले कस्तो पहल गर्नुहुन्छ?
हाम्रो भनाइ चाहिँ के छ भने अब सेन्सर, गणतन्त्र प्रजातन्त्र आइसकेपछि सेन्सरसिप भन्ने चिज हुँदैन। सेन्सर नै होइन, त्यो सर्टिफिकेट दिने हो उहाँहरूले। ए, you, PG वर्गीकरण गर्ने मात्रै हो। सेन्सर भनेको शब्द राम्रो होइन, किनभने प्रजातन्त्र गणतन्त्रमा सेन्सर गरिँदैन, सेल्फ सेन्सर हुनुपर्छ, आफैले गर्नुपर्छ। तर राज्यका दुई तिनवटा कुराहरू जस्तो वैदेशिक नीतिमा विरुद्ध बोल्नु भएन, राष्ट्रिय गान, राष्ट्रिय झन्डा, राष्ट्रिय गौरवका विषयमा चलाउनु भएन, जातीय सद्भाव कायम राख्नलाई त्यसलाई खलबलाउनतिर लाग्नु भएन। यी 5-6वटा कुरा बाहेक जसलाई पनि जसरी पनि व्यङ्ग्य गर्न पाइन्छ, गाली गर्ने होइन, गाली र व्यङ्ग्य फरक छ, व्यङ्ग्य गर्न पाइन्छ। यो चाहिँ सेन्सरमा आउने मान्छेले यति कुरा चाहिँ बुझ्नु जरुरी छ।
अहिले सामाजिक सञ्जाल नै बन्द गर्नुपर्छ, सामाजिक सञ्जाललाई फेसबुक ट्विटर जस्ता सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भन्ने बहस चलिरहेको अवस्था छ। सरकार पक्षका केही सञ्चार मन्त्रीले नि अस्ति भर्खरै विज्ञप्ति निकाल्दै गर्दाखेरि अब सामाजिक सञ्जालमा सेन्सर गरिन्छ, प्रत्येक सामाजिक सञ्जाल दर्ता हुनुपर्छ, फेसबुक ट्विटर समेत दर्ता हुनुपर्छ, वेबसाइटहरू दर्ता हुनुपर्छ, सञ्चार मन्त्रालयमा आधिकारिक रूपमा दर्ता हुनु, यसबारेमा के भन्नुहुन्छ?
अब मैले चुनाव चाहिँ त्यही सामाजिक सञ्जाल प्रयोग गरेर जितेँ। अब चुनाव जितेपछि अब त्यही सामाजिक सञ्जाल काम छैन भन्न चाहिँ पाइएन। तर अब हो, अनुशासन चाहिँ अलिकति बस्नु पर्यो। अब तपाईँ त्यो कुकुरको शरीरमा मान्छेको टाउको राखेर त्यो ट्रोल बनाउने, अब उ गर्ने, अब यो एक दुईवटा अलिकति उच्छृङ्खलता चाहिँ छ, त्यो उच्छृङ्खलता चिजलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। तर म सामाजिक सञ्जाल नै भएन, यसले सरकारलाई गाली गर्ने माध्यम भयो, यसले सरकारलाई खुब हिर्काउँछ भन्न पाइएन, किनभने आफू विपक्षीमा भएको बेलामा त्यही हिर्काइ हिर्काइकन सत्तामा गएको छ होइन। त्यस कारण त्यो बायस हुनु भएन, तर कुरा त्यस्तो हो।
लुट्न सके लुटको बारेमा तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो, पशुपति शर्मा, आदरणीय पशुपति शर्मा उहाँको गीतको बारेमा तपाईँले स्ट्याटस लेख्नु भएको थियो, लुट्न सके लुट, अब चुप लागेर सुत, गुड नाइट भनेर के समथिङ त्यस्तै स्ट्याटस लेख्नु भएको थियो होइन। त्यो लुट्न सके लुटले त भ्रष्टाचार सम्बन्धी व्यङ्ग्य गरेको गीत हो, यसमा राष्ट्रपतिको नाम जोडिया होला, कुनै ठाउँमा जोडिया पनि छ होइन। त्यसपछि कुनै विद्यार्थी सङ्गठनको झन्डा देखियो होइन, र यो व्यङ्ग्यात्मक एउटा भ्रष्टाचारको विरुद्धमा यस्तो यो विसङ्गति भ्रष्टाचार जस्तो कि नायब सुब्बाका कुराहरू, अन्य वाइट बडीका कुराहरू, अन्य कुराहरूमा भ्रष्टाचारको कुराहरू जोडिया छन्। यो व्यङ्ग्यात्मक गीतलाई कसैको दबाब प्रभावबाट हटाइयो, तपाईँको धारणा चाहिँ के छ? यो गीत चाहिँ समग्रमा के हो? यो गीत चाहिँ
अब गीतको बारेमा मैले सपोर्ट गरेँ, पशुपतिजीलाई सपोर्ट गर्नु पनि पर्छ, किनभने अब कलाको घाँटी थिच्नु हुँदैन, त्यसलाई रोक्नु हुँदैन, त्यसलाई प्रतिबन्ध लगाउनु हुँदैन। तर अब कलाकारले अलिकति विचार चाहिँ के गर्नुपर्छ भने गाली गर्नु हुँदैन, व्यङ्ग्य गर्नुपर्छ। त्यो चाहिँ अब हाम्रो पनि दायित्व हो। त्यहाँ एक दुईवटा राष्ट्रपति जस्तै शब्दहरू अलि सिधै भयो, 1.5 करोडको हेलिकप्टर चाहिन्छ नेतालाई मात्र भन्ने हुन्थ्यो होइन। मतलब किन अब प्रधानमन्त्रीले यस्तो गर्यो, केपी ओलीले यस्तो गर्यो भन्ने होइन, त्यसलाई घुमाएर हान्नुपर्छ,
साहित्यिक शब्दबाट व्यङ्ग्य भन्ने तपाईँको विचार छ?
व्यङ्ग्य गर्नुपर्छ। त्यति भनौँ। अब अरू केही?
अब अहिलेलाई यति नै।
हस्, thank you very much. सधैँ सिक्ने जुन चाहना छ त्यो रहिरहन्छ र यस्तो ठाउँबाट धेरै कुराहरू सिक्न सकिन्छ, आफ्ना सिनेमाहरूको लागि पनि उपयोगी हुनसक्छ। अनुभव भनेको संसारमा सबैभन्दा ठुलो पुस्तक भनेको अनुभव हो र त्यस्ता अनुभवहरू यहाँ सेयरिङ गर्न सकिन्छ। त्यस कारणले गर्दा यस्ता खालका फङ्सनहरू, विदेशी चलचित्रहरू हेर्ने, अरू सिनेमाको ट्रेन्डहरू बुझ्ने, यसको लागि यस्ता खालका प्रोग्रामहरू जरुरी छ।
अबको तयारी के छ तपाईँको? नेक्स्ट प्रोजेक्ट अबको तयारी के छ?
अहिले म स्क्रिप्टमा छु, स्क्रिप्टको काम भइरहेछ। अब यो चाहिँ सकेसम्म वैशाखमा सुटिङमा जान सक्ने गरी काम गरिरहेको छु, दसैँको लागि सिनेमा लिएर आउनलाई।
छक्का पन्जा एउटा ब्रान्डको रूपमा स्थापित भइसकेको अवस्था छ र फेरि यो छक्का पन्जा 1 2 3 भनेर आयो। छक्का पन्जाको कथा अब आफ्नै कथा छ, शैक्षिक मुद्दा उठाउनु भयो, त्यसपछि एउटा वैदेशिक रोजगारीको कथा उठाउनु भयो, त्यसपछि युवा पलायनको कुराहरू उठाउनु भयो र अब छक्का पन्जा 4 भनेरै आउँछ कि अर्को टाइटल के सोच्नु भएको छक्का?
होइन, छक्का पन्जा आउँदैन अहिले। अहिले अर्कै टाइटलमा फिल्म बनिरहेछ, किनभने फेरि अब छक्का पन्जा छक्का पन्जा छक्का पन्जा हरेकचोटि भन्दा त्यो मजा आएन मलाई पनि। अनि एउटै राजा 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 क्यारेक्टर गर्दा पनि मजा आउँदैन। त्यस कारणले गर्दा म अहिले ब्याक टु ब्याक दुईवटा फिल्महरू बाहिरको फिल्म गर्दैछु।
चलचित्र विकास बोर्डको अध्यक्षले भर्खरै राजीनामा दिनुभएको छ, त्यसपछि हाल अबको अध्यक्ष, भावी अध्यक्ष जस्तो कि तपाईँ पनि अनुभवी मान्छे, चलचित्रमा लामो समय जब लगभग 26 वर्षको यात्रा भन्नुभयो, 25-26 वर्षको यात्रा भन्नुभयो, 26 वर्षको यात्रामा तपाईँ पनि धेरै अनुभव बटुलिसक्नु भएको छ, चलचित्र निर्माणको काम गरिसक्नु भएको छ, तपाईँको आकाङ्क्षा के छ?
अब राम्रा स्वच्छ मान्छेहरू सबै प्रतिस्पर्धी हुन्। अब म चाहिँ त्यो प्रतिस्पर्धाबाट सधैँ हात उठाउँछु, किनभने मलाई अहिले म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब त्यस्तो निकायहरूमा गरेर बसेर काम गर्न सक्दिनँ। जो स्वच्छ मान्छे पुगोस्, सक्रिय मान्छे पुगोस्, जसले चाहिँ आफ्नो सिनेमा भन्दा पनि सिनेमा पुरै उद्योग हाँक्न सकोस्। अहिले चाहिँ विकास बोर्डमा जाने, हाजिरी गर्ने, आउने र अब त्यति ठुलो भूमिका पनि देखिएको छैन, अब देखियोस्।
चलचित्र चलचित्रको विकासको लागि जस्तो कि अहिले यो सरकार भनौँ न दीर्घकालीन रूपमै अब स्टेबल गभर्मेन्टको रूपमा आएको छ होइन, 5 वर्ष सरकार छ होइन। यो सरकारलाई तपाईँले जस्तो कि चलचित्रप्रति नेपाल सरकारको कुनै एउटा नामको लागि चलचित्र विकास बोर्ड छ, तर खासै प्रभावकारी रूपमै काम गरिएको देखिँदैन होइन। र कस्तो पोलिसी, कस्तो केही नयाँ चिज के चाहिँ ल्याइदिए हुन्थ्यो चलचित्र विकासको लागि, के चाहिँ गरिदिए हुन्थ्यो नेपाल सरकारले जस्तो लाग्छ?
अब त्यति ठुलो